हेलो गाइस, नमस्ते सेवारो। आज हाम्रो के हो?
आज हाम्रो कान्छा छोराको दोस्रो जन्मदिन।
अनि त्यसपछि अहिलेबाट मैले स्टार्ट गरिरहेको छु। अहिले चाहिँ 5 बजिसक्यो। अनि तपाईँहरूलाई यो भिडियो चाहिँ भोलि आउँछ होला सायद है। अब एडिट गऱ्यो भने बेलुका नै आउन सक्छ, तर हामीले सेलिब्रेट गर्दा यताउता खानासाना खाँदाखेरि चाहिँ हाम्रो राति पर्छ कि एकदम। त्यही भएर अनि धेरै मान्छे कोही बोलाएको छैन। उसको युवान काका चाहिँ बोलाएको छु मैले, किनभने उसले चाहिँ एकदम माया गर्छ। अनु फुपू चाहिँ कहाँ हो?
मनाङ।
मनाङ हुनुहुन्छ। त्यही भएर अनु फुपू मिस you है। अब म पसलमा छु, अब घर जाँदैछु। अनि उहाँ चाहिँ पछि आउनुहुन्छ। त्यसपछि के के गर्नेछु भने म तपाईँहरूलाई देखाउने छु गाइस, हेर्नु होला। ल ज्याकेट माथि चाहिँ एउटा नितो बर्थडे बोय। यस्तो गर्नु, खुट्टा यस्तो गर्नु, वा यस्तो, गुड जब। अब यस्तो पोज गरिदेऊ छोरा, यता गरिदेऊ। ओ यता हेर न आमालाई, हेर न आमालाई।
हेलो साथीहरू, मैले भिडियोमा देखाइसकेँ आज के हो भनेर भनी पनि सकेँ तपाईँहरूलाई होइन, अनि थाहा पनि भइसक्यो होला। अनि आज चाहिँ हाम्रो सानो छोराको बर्थडे। अनि म घर आइपुग्दाखेरि चाहिँ उहाँहरू रेडी हुनुहुन्थ्यो सपिङको लागि, अनि उहाँहरू जानुभयो। त्यसपछि मेरो काम हेर्नुहोस्, यहाँनिर चाहिँ बच्चाहरू भएको घरमा रुम कस्तो हुन्छ भन्ने कुरा हजुरहरू सबैजनालाई थाहा नै छ। त्यसपछि म रुम मिलाउनेतिर लागेँ, सिटिङ रुम मिलाउनेतिर। अनि त्यसपछिबाट मलाई किचनको काम पनि अलिअलि गर्नु छ होइन। अनि त्यसपछिबाट बच्चाहरू खुसी भएको हेर्न कति खुसी लाग्छ है। अनि मैले सबै काम भ्याइसकेपछि चाहिँ यहाँनिर आज चाहिँ बिरयानी खाने फेरि भनेर, खासमा चाहिँ बफको मासु खाने भन्ने हाम्रो प्लानिङ थियो, तर पाएन हामीले ढिलो खबर गरेर होइन। अनि मैले कराई बसाएँ, त्यसपछि तेल, अनि त्यसमा भइभरिको मसला सबै हालिदिएँ। मसला रातो भएपछि प्याज पनि हालिदिन्छु साथीहरू। अनि तपाईँलाई मैले अस्ति मेरो रेसिपी तपाईँलाई सेयर गरिसकेको छु, तर खाएको भिडियो चाहिँ तपाईँहरूको माझमा मैले ल्याएको छुइनँ व्यस्तताको कारणले गर्दा होइन। मेरो भिडियो पनि ग्याप भयो, माफ गर्नुहोला। अनि यसरी मैले पकाउँछु। अनि उहाँहरू चाहिँ गएर पनि आइसक्नु भएको छ यसरी।
हो नि बाबु, भाइ आयो, भाइ आयो। आमै, अबै, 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 अबै। ल, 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 अर्को फेरि। ओइ, ओइ। बाबरे, बाबरे। खै सजाएको छैन भनेर हेरेको। वा, वा गर्दै आएको।
उही गर्दै आएको त तिमी बाहिर आउनुपर्छ नि।
हँ? अलिक ठुलो स्वरले गर्नु न।
बोलाएपछि भइगयो भन्न। सानो, ओइ।
उहाँहरू आउनु भएपछि चाहिँ के के किन्यो भनेर देखाउँदैछु। मेरो ठुलो छोरा, सानो छोरा खुसीले हेर्नु न नाच्दैछ। बच्चाहरू खुसी हुँदाखेरि हामी आमा बाउ अथवा प्यारेन्ट्सहरूलाई, परिवारलाई कति आनन्द लाग्छ है। सबैलाई त्यस्तै लाग्छ होला, तपाईँहरूलाई पनि थाहा नै छ साथीहरू। अनि मेरो ठुलो छोराले देखाउँदैछ, आमा मैले यो किनेँ, यो के अरे नारुतो हो, एनिमीको क्यारेक्टर हो, मलाई मन पर्यो भन्दैछ। अनि ज्याले चाहिँ उसैले रोजेको हो भन्दै हुनुहुन्छ होइन। अनि त्यसपछि अर्को कुरा नि साथीहरू, सासू ससुरा अनि ठुलो परिवारमा बस्नु चाहिँ ठुलो अनि धेरै फाइदा नै छ। मलाई एकदमै खुसी लाग्छ मेरो सासू ससुरा, देवरहरू, नन्दहरू अनि मेरो आन्टीहरू है, सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ। अनि मलाई धेरै कुरामा उहाँहरूले धेरै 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 सहयोग गर्नुहुन्छ। यसको लागि म धेरै धेरै उहाँप्रति धन्यवादी छु होइन। उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् होइन। अघि भिडियोमा पनि देखाएको थिएँ, अब पछि अरू पछि पनि देखाउने नै छु। अनि उहाँहरूले हाम्रो बर्थडेमा होस्, एनिभर्सरीमा होस् होइन, उहाँहरू चाहिँ भिडियो जोइन भएर उहाँहरूको सानो टाइम, छोटो टाइम निकालेर भए पनि, के बिजी भए तापनि उहाँहरूले टाइम निकालेर हामी कलमा जोइन हुनुहुन्छ अनि आशिष दिनुहुन्छ र हामीलाई गिफ्ट पनि पठाइदिनुहुन्छ उहाँहरूले, आन्टीहरूले होइन। यस्तो छ साथीहरू हाम्रो परिवार। अनि त्यसपछिबाट सानो छोराले पनि के गर्यो कसो गर्यो चाहिँ सब तपाईँहरूलाई देखाइसकेको छु। अनि उसलाई कसले किनिदिएको हो भन्नुहुन्छ ज्याले चाहिँ, अनि बाबाले भन्छ। अनि ज्याले चाहिँ बाबाले भनेको छ, कसरी हाँस्छ कि त्यहाँ हेर्नु न है। यस्तो छ साथीहरू।
अनि लुगा पनि हेर्दै थिएँ। अनि यता मेरो बिरयानीको यस्तो भइरहेको छ है साथीहरू। त्यसपछि मैले मासु हाल्छु, चामल हाल्छु कुकरमा, अनि सिटी त हाल्ने हो, त्यति हो। मेरो चाहिँ रेसिपी एकदमै सजिलो छ।
ल, धेरै धेरै हार्दिक बधाई छ, 2 वर्ष पुगेछौ, मभन्दा 4 दिन ठुलो रहेछौ। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना र बढ्दै जाऊ, ठुलो ठुलो हुँदै जाऊ, राम्रो हुँदै जाऊ। त्यति नै छ शब्द, यतिमै टुङ्गाउँछु मेरो चाहिँ।
धन्यवाद।
धन्यवाद।
ल छोरा भन्नुहोस्, हजुर भन्नुहोस् त।
सबैजनालाई हेलो गाइस, सबै ठिक हुनुहुन्छ? नमस्ते। आज म मेरो भाइलाई भनिरहेको छु, जेरोम चाहिँ 2 वर्ष पुगेर बधाई दिनेछु र भाइलाई पनि माया गर्नेछु।
Happy birthday to you, Jerome.
Happy birthday to you, Jerome.
I love you.
I love you too, Jerome.
Good job.
अब बोल्छु।
ल।
ल, हाई, आज मेरो कान्छा नातिको जन्मदिनको एकदम साह्रै खुसी छु, दुःखी पनि छु। यिनीहरू जति बढ्दै जान्छ मेरो आयु घट्दै जान्छ, अनि म चाहिँ बुढी हुँदै जान्छु जस्तो लाग्छ, तर म जवान छु है। मेरो कान्छालाई एकदम धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। परमेश्वरले धेरै आशिष दिउन् है। ल, सधैँ यस्तै होस्। अब यो कान्छा हो कि माइला हो, के हो के हो थाहा छैन है।
छोरी जन्मियो भने त कान्छै हुन्छ नि।
कमेन्ट गर्नुहोस् गाइजहरू भन्नु न।
कमेन्ट गर्नुहोस् गाइसहरू ल। बाई।
इच्छा छ, इच्छा चाहिँ रहेछ कमेन्ट गर्नु भनेपछि होइन, सबलाई चाहियो भन है त्यहाँ।
आज बेसरी बेसरी खुसी छु। मलाई परमेश्वरले दुईटा दुईटा यस्तो राजकुमारहरू जस्तो एकदमै एकदमै मलाई दुईटा दुईटा दायाँ बायाँ भएको मलाई एकदमै नातिहरू दिएको छ। आज मेरो कान्छो नातिको आज दोस्रो जन्मदिनमा त म त बेसरी खुसी छु। आशा गर्छु अझै नाति नातिनी आउँछ है, अझ यो भरि झनै भरोस् है। मेरो नातिहरूलाई छोरा बुहारीले पनि ठुलो ठुलो आशिष दिउन्। एकदमै खुसी छु। यसरी अझै बढ्दै जाओस्। यिनीहरू जति हुन्छ म त झन् त्यति यङ, यिनीहरू झन् ठुलो हुँदैन, म आफूले आफूलाई कोही यङ जस्तो महसुस गरेको छौँ। धन्यवाद। यो प्रभुले हामीलाई यो दिन दिनुभयो। प्रभुले प्रशस्त आशिष दिउन् सबैलाई।
ल, आज चाहिँ मेरो कान्छो बदाको ह्याप्पी बर्थडे छ। अनि आज 2 वर्ष पुग्छ होइन। अनि के भनौँ, म एकदमै खुसी छु। अनि राम्रोसँग ठुलो हुनु, त्यही हो। Love you. मलाई नबिर्सिनु, म जता गए पनि, बिहा गरेर गए पनि मलाई चाहिँ नबिर्सिनु। ल, love you, take care. ठुलो भएपछि तिमीले यो भिडियो हेर्नेछौ, त्यसपछि ए मेरो फुपू त यस्तो पो हुनुहुन्थ्यो भनेर भन्छौ। ल, बाई।
पहिला कस्तो पो।
ह्याप्पी बर्थडे जेरोम। अझ अघि बढ तिमी, अब तिमी 2 वर्ष छ, अब 3 वर्ष पुग। Happy birthday.
3 वर्ष 4 वर्ष होइन मिल्यो। ल हाई एभ्रिवान, आज चाहिँ हाम्रो दोस्रो छोरा, सेकेन्ड छोरा हुन लाग्यो। आज हाम्रो के अरे सानो छोराको चाहिँ बर्थडे हो। अनि ऊ चाहिँ यस्तै छ है, चकचक यत्तिकै यत्तिकै छ, तर पनि उसलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना। अनि यो भिडियो चाहिँ पछि अब मेमोरी हुन्छ नि त, अनि त्यसपछिबाट एउटा म कन्टेन्ट क्रिएटको त्यो पनि गर्दैछु, प्रयास गर्दैछु होइन, त्यसको लागि पनि बनाएको। अनि त्यसपछि मेमोरी पनि हुन्छ भनेर। अनि I love you दुइटै छोराहरूलाई, तर आज चाहिँ उसको बर्थडे, अनि त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछ।
आज चाहिँ मेरो कान्छा छोराको बर्थडे, दोस्रो बर्थडे। म चाहिँ धेरै खुसी छु। मेरो दुईवटा छोरा छ अनि कान्छा चाहिँ एकदम बदमास छ अनि ज्ञानी पनि छ। जे होस्, पछि यो भिडियो तिमी हेर हस्, अनि त्यसपछि म तिमीलाई त्यही भन्न चाहन्छु, धेरै धेरै शुभकामना छ तिमीलाई। परमेश्वर जतिखेर पनि तपाईँ तिम्रो साथमा हुनुभएको होस्, प्रोटेक्ट गर्नुभएको होस्, ठुलो हुनु, पढ्दै जानु, वृद्धि हुँदै जानु है। बाबाको धेरै माया छ। परमेश्वरलाई चाहिँ नबिर्सिनु, परमेश्वरलाई पछ्याउनु, परमेश्वरको कुराहरू मान्नु है, त्यही हो।
वा भन।
के हो? कसको?
केक अरे।
अझै ठुलो भयो कि यसले नाप्नै नदिएको के।
ठिकै छ त गर्मीमा।
उसलाई थाहा छ आफ्नो हो भनेर थाहा भइसक्यो।
केक जस्तै राम्री हाम्रो नानु।
म यहाँ छु।
ह्याप्पी बर्थडे। ठुलो भएर राम्रो ज्ञानी हुनु, पढ्नुमा राम्रो, रिसा नहुनु।
यता क्यामेरामा हेरेर बोल्नु न।
राम्रो भएर ठुलो भएर सबैलाई आदर गर्नु। धन्यवाद।
धन्यवाद।
तपाईँले हुन्छ दुईवटा इनाम दिएको छ। आज कान्छो नातिको यो आज जन्मदिन मनाएको छ, हामी धन्यवाद दिन्छौँ। हामीलाई वर्षभरि प्रभु हरेक सबै कुरोमा तपाईँ स्वस्थ राख्नुभयो, हामीलाई हरेक कुरा ढोगाउनु भयो। नाति राजालाई पाउने एकदमै सबै राख्नुभयो, परिवारलाई सब राख्नुभयो प्रभुजी। हरेक कुरा सबै कुरामा धन्यवाद दिन्छु प्रभुजी। यसरी नै प्रभुजी अब आउँदो अब फेरि पनि तेस्रो वर्षमा तपाईँ आजदेखि पहिलो रक्षा गर्नुहोस् र हामी अभिभावकलाई पनि आमा बाबुलाई पनि असल प्रकारले बाबुलाई बढाउनु, हुर्काउनु, डोराउनुमा, माया गर्नु, प्रेम गर्नुमा हामी सबै परिवारको सम्पूर्ण परिवारलाई सहायता गर्नुहोस्। यो सबै बिन्ती प्रार्थना
ल ल ल
ल।
ल, फु गर, फु गर। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Zero. Happy birthday.
हात्तीले पाद्यो पुइ पुइ, हात्तीले पाद्यो पुइ पुइ, जेरोमले पाद्यो पुइ पुइ। Happy birthday to you.
Jello.
सक्यो।
जिउ गर, जिउ गर।
उता उता।
तपाईँहरूले आन्टीहरू मम्मीहरू चाहिँ कस्तो हिरोइन हुनुहुन्छ, तपाईँहरू जस्तै हुनु परेन।
ऊ बोल्दैछ।
सुहाउन पर्यो नि।
एउटाले खुवाइदियो, एउटाले हातमा दियो।
अनि साथीहरू उसलाई केक खुवायो सबैजनाले होइन, त्यो चाहिँ भिडियो मैले गरिनँ। अनि यहाँ हाम्रो आन्टीहरू ब्युटिफुल आन्टीहरू, मम्मीको दिदीबहिनी चाहिँ सबैजना राम्री हुनुहुन्छ, चारजना हुनुहुन्छ, यस्तो राम्री राम्री के सबैजना। अनि मैले भन्दैछु तपाईँहरू मेरो भिडियोमा आउनु हुँदैछ भनेको त, अनि म मेकअप गरेर आउँथेँ नि रे साइली आन्टीले। अनि होइन राम्री हुनुहुन्छ तपाईँहरू मेकअप नगरी पनि, हेर्नु त हो कि होइन कमेन्ट गर्नुहोस् ल। अनि साथीहरू हामी सबैले केक भन्दा नि म चाहिँ त्यति केक खान्न, अनि बच्चाहरूले पनि खान्न। अनि त्यसपछिबाट हेर्नु न केकको हालत यस्तो बनाइदिएछ कान्छा छोराले। अनि हामी यहाँ टिकटक पनि बनाउने भनेको, उसको जबर के गर्ने कान्छा छोराको है, उसको आफ्नो मनमर्जी यति बेला चाहिँ। अनि साथीहरू छोराछोरी खुसी भएको भएपछि हामी सबैलाई आफूलाई खुसी नै लाग्छ। त्यसपछि हामी सबै काम सकेर अब हाम्रो खाना खाने टाइम भयो। अनि मैले सादा बनाएको बिरयानी चाहिँ अब खाने बेला भयो। अनि हामी चाहिँ सबैजना सिटिङ रुममा यसरी बसेर खाँदैछौँ। बाबा र बजैलाई चाहिँ सबभन्दा अगाडि नै दिइसक्छौँ है साथीहरू। अनि उहाँहरूको भिडियो चाहिँ मैले लिएन। अनि यो भिडियो हेर्नुहुने सबैजनालाई एकदम धन्यवाद। मेरो छोरालाई विस गर्नुहुनेलाई पनि धन्यवाद होइन। अनि मेरो भाग पनि मैले देखाएँ तपाईँहरूलाई, योभन्दा कति थप्छु थप्छु है, तर थोरै देखाएको नि सुरुमा चाहिँ। अनि यसरी खाँदैछौँ मिलेर होइन। अनि एकदम मिठो भयो, एकदम रमाइलो भयो। यो चाहिँ अस्तिको भिडियो हो, मैले नभ्याएर एडिट गर्नु नभ्याएर हो साथीहरू। अनि कसैको जन्मदिन मनाउनु चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने हामी यो संसारमा आएको दिन, जन्म लिएको दिन जस्तो लाग्छ होइन। यसरी नै अनि खाइसक्यौँ हामीले। अनि थाल चाहिँ चट्ट लाएर, तर हाम्रो कान्छो छोरालाई हेर्न सक्नुहुनेछ यहाँ के गर्दैछ भनेर है। म चाहिँ अनि लास्टमा भाँडा देखाएको। अनि अन्तिममा हेर्नुहोस्, हामी त अब धनी मान्छे हो नि त भनेर भन्न मिलेन, दहीले ऊ गर्दैछौँ, नुहाउ दिँदैछौँ भन्दा पनि उसले यसरी नै खेलेको, नराम्रो नसोचिदिनु होला, किनभने बच्चाहरूलाई चाहिँ होइन सबै कुरा गर्नु दियो भने अब के अरे दिमाग अलि छिटो विकास हुन्छ अरे भन्ने सुनेको छौँ। ल त आजको भिडियो यति नै, नेक्स्ट टाइम भेटौँला, बाई बाई।